Round of applause to सृष्टिको लागि एकचोटि ताली बजाइदिनु। And also huge round of applause to the entire team. The singer, कस्तो राम्रो आवाज रहेछ। You have an amazing voice. Congratulations to the entire team.
मसँग शब्द छैन। मैले यत्रो वर्ष स्क्रिन सेयर गरेँ, थिएटर सेयर गरेँ, सृष्टिको अगाडि म शून्य लागेँ। मैले कथावस्तुहरूलाई बोकेर हिँडेँ, नृत्य गरेँ, तालमा नाचेँ, सबै मैले हेर्नका लागि गरेछु, बुझ्नका लागि काम त सृष्टिले गरेछ। सृष्टि, thank you, मलाई तपाईँले बोलाउनु भयो। Thank you very much all of you. यसलाई शब्दले भन्दा पनि आँखा थुनेर अन्तरात्माले नै बुझ्नुपर्ने रहेछ। हामी ध्यानमा बस्नुपर्छ, मेडिटेसन गर्नुपर्छ भन्छौँ। रियली तपाईँहरू कहाँ पुग्नुभयो थाहा छैन, तर मैले त्यो साउन्डसँग, शब्दहरूसँग, टेक्निकल टिमसँग, त्यो आवाजसँग आँखा बन्द गरेर अर्कै संसारमा पुगेँ र आफ्नो रियल संसारमा आइपुग्दा अलि नक्कली, अलि झुटो, अलि बदमासी लागिरहेछ। आत्माले बुझेर गरेको काम यस्तो हुन्छ। हामीले आँखा तानेर हुँदैन, आँखाको माध्यमबाट मुटुमा नै बास बस्नुपर्छ। मेरो गुरु चेतन कार्कीले भन्नुहुन्थ्यो, त्यो कुरा आज मलाई अझ सत्य लागिरहेको छ। Thank you Srishti, congratulation everybody. I am so proud of you. I don't know I am going where. Thank you so much.
At the door. On the wall behind Sudev is a single poster of the dance audition. Sudev now walks away.
Project conceptualized by our blind female lead, Srishti KC. The music was done by Geetya Varman. Seeing is beautiful, but to feel is divine. So if you want to be a part of this imaginary world, do sit back and enjoy the story I'm about to tell. I hope you enjoy it. A big thank you to all our direct and indirect supporters for making this project a great success.
Standing in a dark room with only her
भिडियोमा साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामीले डिफ्रेन्ट वेमा फेरि पनि यो म्युजिक भिडियो हेर्न पायौँ र I believe अहिले बिट अफ रिभ्युज यहाँको चाहन्छौँ, किनकि उहाँहरूले यति धेरै मेहनत गरेर गर्नुभएको छ र कस्तो भयो भनेर पक्कै पनि लाइभ फिडब्याक अझै पनि राम्रो हुन्छ होला र अझै पनि लाइबल हुन्छ होला। सो फिडब्याकको लागि फर्स्ट अफ अल म सबैजनालाई बोलाउन चाहन्छु, but then here we have Deputy Mayor of Kathmandu Metropolitan City, so Sunita Dangolji, can we have you right here for the feedback? र हामी धेरैभन्दा धेरैजनाको फिडब्याक
ओभरअल मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि जब पट्टी बाँधेर आवाज आउन थाल्यो, भोइस बज्न थाल्यो, हामी सबैजना आफ्नो कल्पनाको संसारमा डुबिसकेका थियौँ र त्यो कल्पनाको संसारमा डुबिरहँदाखेरि जसरी स्क्रिप्ट लेखिएको छ, त्यो स्क्रिप्टको हरेक लाइनले चाहिँ यस्तो मजाले हामीलाई त्यो के भइरहेछ, के हुँदैछ भन्ने खालको कुरा एकदम क्लियर त्यो स्क्रिप्टमा लेखिएको थियो। सो त्यो कुराले गर्दाखेरि पनि इमेजिन गर्न कति धेरै सहज भयो। र त्यसपछि जब पट्टी खोलिसकेपछि, एउटा इमेजिनेसन भइसकेपछि जब पट्टी खोलेर भिडियो हेऱ्यो, धेरै कुरा आफूले सोचेको जस्तै म्याच हुँदाखेरि खुसी पनि लाग्ने रहेछ। एट the same time यो एक्सपिरियन्सले चाहिँ एकदम बिग क्वेसन मार्क चाहिँ दिएको छ। हामीले जसरी हरेक कुराहरू बनाइरहेका हुन्छौँ, भिडियो स्टोरिजहरू, साँच्चीकै नै हामीले इन्क्लुजिभ तरिकाले सोचिरहेका छौँ त भन्ने क्वेसन मार्क चाहिँ मलाई त्यो आवाजले पनि दिइरहेको थियो, भिडियो हेरिरहँदा पनि आइरहेको थियो। अब it's high time that we treat everyone equally र त्यसको लागि इन्क्लुजिभ बन्ने हो भने हरेक कुरा इन्क्लुजिभ भनेको पोलिसी मेकिङमा मात्र हुँदैन रहेछ अनि जहिले पनि गभर्मेन्ट मात्र इन्क्लुजिभ हुन पर्ने रहेन रहेछ भन्ने कुरा आजले देखाएको छ। एन्टरटेनमेन्ट सेक्टर पनि त त्यत्तिकै इन्क्लुजिभ हुनुपर्दो रहेछ भन्ने कुरा रियलाइज गराएको छ। सो it's high time अब चाहिँ हामी सबैजनाले सोच्न जरुरी छ। आफूलाई ठिक्क भयो, आफूले बुझ्ने भयो, आफूले फिल गर्न पाउने भयो भन्दैमा अर्को संसारको पनि हामीले हेर्न, सुन्न, बुझ्न, महसुस गर्न चाहिँ बिर्सन हुँदैन होला। अब सबैजनालाई अनुरोध गर्न चाहन्छु एन्टरटेनमेन्ट सेक्टरको लागि यो अगाडिको अघि सृष्टिले कस्तो राम्रो भन्नुभएको थियो, यो चाहिँ हामी सबैको लागि एक्सेसेबल बनाउनको लागि मात्र होइन, यो तपाईँहरूको बिजनेसको लागि पनि हो भन्नुभएको थियो। एकदम वेल सेट, तपाईँहरूको बिजनेसको लागि पनि हो नि। अर्को कुरा चाहिँ बिजनेसको लागि मात्र नभएर यस्तो खालको बनायो भने त हाम्रो इमेजिनेसन पावर पनि राम्रो हुन्छ जस्तो छ है, एउटा इमेजिन गर्ने बानी पनि बस्छ जस्तो मलाई लागेको छ। So one more time, a huge round of applause to the entire team and thank you so much for taking us to the another world that sometimes we forget to see the another world. त्यसको लागि पनि तपाईँहरूले देखाउने पनि प्रयत्न गर्नुभएको छ, त्यसको लागि पनि thank you so much. So let's not just wait for the government to make inclusive policy, inclusive programs. Let's start from our side. Thank you so much. And also thank you, तपाईँहरू सबैजनाको कुरा सुन्नु मन छ अब, तर युट्युबमा भिडियोहरूमा आइहाल्छ होला। अब चाहिँ मलाई जानु पनि छ, अघि कहिले बज्ला जस्तो भइसकेको थियो। I have to go, sorry, त्यसको लागि तपाईँहरूको कुरा त सुन्न पाउँदिनँ, तर मोबाइल छ, सुन्न पाइन्छ बेलुकीसम्ममा। हस्, thank you so much, thank you.
Good afternoon र नमस्ते सबैलाई। एकदमै बेग्लै किसिमको एउटा रमाइलो अनुभव हामी सबैले महसुस गऱ्यौँ, हो कि होइन है? त्यसको लागि म एन्टायर टिमलाई, सृष्टिजीलाई विशेष गरिकन धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी एज अ मानव हामी विभिन्न परिस्थितिमा हुन्छौँ। हरेक व्यक्ति शारीरिक हिसाबबाट, मानसिक हिसाबबाट, अन्य अरू तौर तरिकाबाट हामी विभिन्न स्थानमा विभिन्न परिस्थितिमा हुन्छौँ, विभिन्न चुनौतीहरू चाहिँ नि सामना गरिरहेका हुन्छौँ। तर त्यो सबैको बावजुद पनि समाजले, राष्ट्रले र संसारले जे प्रस्तुत गर्छ, जे देखाउँछ, जुन कुराहरूको मौका दिन्छ, त्यसबाट चाहिँ नि कोही पनि वञ्चित हुनु हुँदैन। त्यसलाई उपभोग गर्ने, त्यसलाई महसुस गर्ने, त्यसलाई अनुभव गर्ने अधिकार सबैको हुन्छ, जस्तोसुकै परिस्थितिमा भए तापनि। अहिले हामीले यो एउटा ज्वलन्त उदाहरण देख्यौँ, जो व्यक्तिहरू दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूलाई देख्नको लागि चुनौती हुन्छ, उहाँहरूको पनि त अधिकार छ नि यो समाजले प्रस्तुत गरेको कुराहरूको उपभोग गर्नु, अनुभव गर्नु। आखिर यही समाजको, यही समयको, यही संसारको सदस्य हुनुहुन्छ उहाँहरू। त्यसकारण यसमा हामी सबैको हातेमालो गर्नुपर्ने हुन्छ। र अहिले हामीले जुन एउटा अनुभव बटुल्यौँ, साँच्चै नै मलाई मिथिलाजीले पनि भन्नुभयो होइन, र तपाईँहरूलाई पनि त्यही महसुस हुन्छ होला कि हामी जुन आफ्नो कल्पनामा जान्छौँ नि, त्यसको कुनै परिधि हुँदैन, कुनै बाउन्ड्री हुँदैन। तपाईँको आफ्नो आफ्नो सोच्ने क्षमता अनुसार चाहिँ हामी सबैजनाले इमेजिन गर्छौँ। अहिले हामी सबैजना एउटै न्यारेसन सुनिरहेको थियौँ, तर त्यो ब्लाइन्ड फोल्ड गरेर हाम्रो अनुभवहरू चाहिँ सायद हरेक व्यक्तिको आफ्नो आफ्नै थियो, आफ्नो आफ्नै युनिक एक्सपिरियन्सेसहरू हामीले गरिरहेको थियौँ। त्यो दृश्यलाई हामीले कसरी परिकल्पना गरिरहेछौँ, के गरिरहेछौँ, शब्दहरू हामीले त्यही सुनिरहेको थियौँ, न्यारेसन हामी सबैले त्यही साझा सुनिरहेको थियौँ, तर चित्रण हामी आफ्नो आफ्नो युनिक थियो। त्यो किन थियो भने हाम्रो इमेजिनेसनको कुनै बाउन्ड्री हुँदैन, हाम्रो कल्पनाको कुनै सीमा हुँदैन र त्यसैमा आउँछ मजा। त्यस कारण कहिले कहिले त लाग्छ कि सायद सृष्टिजी जस्तो व्यक्ति अझ राम्रो स्थानमा हुनुहुन्छ कि, किनकि उहाँहरूले चाहिँ आफ्नो इमेजिनेसनलाई चाहिँ कुनै सीमा नराखिकन चाहिँ खेल्न पाउनुहुन्छ। र त्यसले गर्दाखेरि के गर्छ? त्यसले गर्दाखेरि अवश्य पनि मान्छेको मानसिकता, एक किसिमको फोकस, एक किसिमको मेडिटेटिभ एक्सपिरियन्स पनि हुन्छ। बल्ल मैले थाहा पाएँ कि सृष्टि चाहिँ मानसिक रूपमा यसरी चुस्त कसरी हुनुभयो भनेर, मेन्टली अलर्ट किन गर्नुभयो भनेर। त्यस कारण मलाई चाहिँ यस्तो लाग्छ कि अब म बेला बेलामा सायद सृष्टिको दुनियाँमा जानुपर्छ कि जस्तो लाग्छ, होइन? त्यसले त मलाई अझ मेन्टली अलर्ट गराउँछ होला, मेरो इमेजिनेसनलाई पनि असाध्यै फराकिलो गराउँछ होला। त्यस कारण धेरै धेरै धन्यवाद छ सृष्टिजी यो अनुभवको लागि। तपाईँले हामीलाई आफ्नो वर्ल्डमा, आफ्नो दुनियाँमा चाहिँ इन्भाइट गर्नुभयो, एकछिन भए पनि त्यसमा सहभागिता जनाउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र entire team, our friends, I see some smiling faces over here with beautiful voices. Thank you so much for your contribution. Thank you so much for your creativity. It was wonderful. It was a great visual treat and it was a great imaginative treat. So it's a double bonanza. Thank you for that. Thank you, everybody. Thank you.
नमस्ते। खै त नमस्ते फिर्ता? ए यस्तो अहिले भर्खर हेरेर के सिक्नुभयो? यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो क्षेत्रबाट अब्बल नम्बर 1 हुनुहुन्छ। सबैलाई धेरै धेरै ससम्मानपूर्वक म आदर गर्दै सृष्टि बहिनी हजुरलाई धेरै धेरै माया अनि तपाईँको आत्माको आँखा बहुतै राम्रो छ। देखिने आँखा त छ हाम्रो, यसले सारा संसार देख्न सक्छ, तर हृदयको आँखा र आत्माको आँखाले मात्रै अनुभूति गर्न सक्छ। त्यस कारणले यो धेरै ठुलो कुरा हो। हामीले यो देखिने संसारको लागि दौडाधुपी गर्छौँ, कहाँ कहाँ पुग्छौँ, दिनभरि दौडाधुपी हुन्छ, पसिना छुट्छ, कति गाह्रो हुन्छ, भरे हात लायो शून्य, केही न केही के को लागि दौड्या हो थाहा छैन, होइन? त्यस कारणले सृष्टि बहिनीको लागि धेरै धेरै धन्यवादी पनि छु। मलाई पनि यहाँहरूले बोलाउनु भयो र मैले एटेन्ड गर्न पाएँ आज, र यो सुन्दर मौकालाई मैले महसुस गर्न पाएँ। म चाहिँ धेरै बेरसम्म यसरी आत्माको आँखाले विचार गर्छु र साँच्चीकै अर्कै दुनियाँमा पुग्छु, साह्रै आनन्द आउँछ, साह्रै नै नयाँ जीवनमा पुगेको जस्तो महसुस हुन्छ। त्यस कारणले छातीमा हात राखेर आत्मालाई साक्षी राखेर सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो, मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो। त्यसै कारणले आत्माको आँखा खोल्न जरुरी छ। अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको, तिमी नभए मेरो जिन्दगानी हो, तिमी नभए मेरो जिन्दगानी, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको। त्यसै कारणले यही भन्न चाहन्छु हजुरहरू सम्पूर्ण, मेरो फेरि पनि भन्न चाहन्छु, दुख्छ उस्तै, रुन्छौँ उस्तै, खुसी मनपर्छ, सफा मनपर्छ, मिलेको मनपर्छ। अझ कपडाहरू हेर्नुहोस् त, चट्ट लाएर सबै मिलाएर अझ कलरफुल गरेर थाक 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 गरेर मिलाएर राख्दा कति सुन्दर देखिन्छ होइन, कति सुन्दर लाग्छ आफ्नो मनलाई। त्यस कारणले हामी सबैजना एउटै परिवार, एउटै आत्मा छ, एउटै सबै कुराहरू हाम्रो व्यवहार, बोली, विचार हुनुपर्छ जस्तो मलाई लाग्छ। आत्माको आँखालाई बुझौँ। Thank you so much. सबैजनालाई धेरै धेरै माया। Thank you.
I would like to congratulate All the team members and Srishti. सृष्टि र मेरो भेटघाट चाहिँ डान्सिङ विथ the स्टार्सको दौरानमा भएको थियो र त्यहाँदेखि नै जुन एउटा इन्सपिरेसनको रूपमा चाहिँ नि सृष्टिलाई जुन मैले पनि हेरेको छु र धेरैले पनि सृष्टिलाई एउटा इन्सपिरेसनको रूपमा हेर्ने गर्छ र जुन किसिमको आजको हाम्रो भिडियो, म्युजिक भिडियो हेऱ्यौँ, त्यसले धेरैलाई नै इन्सपायर गर्छ जस्तो लाग्छ मलाई। र डेफिनेटली यो ब्लाइन्ड फोल्ड गर्दाखेरिको सिचुएसन र म्युजिक भिडियो खुल्ला आँखाले हेर्दाखेरिको अनुभव पक्कै पनि छुट्टै लाग्यो र सबैले भनेको कुरा जस्तै मेरो पनि त्यही नै रहेको छ। र लास्टमा यही भन्न चाहन्छु कि congratulation all the team and wish you all the best. Thank you so much.
विशेष त अब कला क्षेत्रमा लागि पर्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, मेरा आदरणीय कलाकार साथीहरू नै हुनुहुन्छ यहाँ र मैले जसलाई हेर्दै आएको छु, आज मैले एकदम रेस्पेक्ट गर्ने कलाकारहरू सबैजना हुनुहुन्छ, उहाँहरूलाई नमस्ते। मिडिया साथीहरू सबैजना, मेरो आज अलिकति आवाजले साथ दिइरहेको छैन। Srishti, thank you so much for inviting. किनभने यो हामीले जति पनि एक्सपिरियन्स गऱ्यौँ आज, आँखा चिम्म गरेर एउटा आफ्नै कथाको संसार बुनिरहेका थियौँ। हामी सिनेमाकर्मीहरू कथा लेख्दा यो हाम्रो सबैभन्दा फर्स्ट अटेम्प्ट नै यही हुन्छ कि आँखा चिम्म गरेर भिजुअलाइज गर्नुपर्ने हुन्छ। हामी त्यो स्क्रिन प्ले लेख्दा, पटकथा लेख्दाखेरि हरेक मेकर्सहरूले रिलेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई कि यो हाम्रो एकदम इम्पोर्टेन्ट जब हो। This is one of the most important job for story tellers, that you imagine, you go into that world and you try to visualize everything. And then we start writing on the paper and then we start to make sure it comes on the screen. त्यसरी भिजुअली हामीले हेर्न पाउँछौँ। यो प्रोसेस हामीले अलमोस्ट हेलचेक्राइ गरिसकेका छौँ कि। सो मलाई चाहिँ तपाईँहरू हामीलाई एकचोटि झकझकाउन पनि आउनु भएको छ कि जस्तो लाग्यो। You guys are already that leaders, artivist who is trying to tell us इमेजिनेसनलाई अझै दुरुस्त पार्न जरुरी छ। इमेजिनेसनको संसार नै हो जहाँबाट चाहिँ स्टोरी सुरु हुन्छ र हामीले तपाईँलाई एक्सपिरियन्स गराउन पाउँछ। सो I think एउटा आध्यात्मिक लिडर भएर आउनु भएको छ सृष्टि। You are already a leader and I call you an artivist. So thank you so much for being in the art fraternity and telling us that this is possible. अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, यो अर्को डाइमेन्सन हो आर्टको। र कुनै दिन आशा गरौँ, अब मैले अहिलेसम्म जति पनि अभिनय गर्ने मौका पाएँ, तपाईँहरूले इमेजिन गरेको स्टोरीमा एज एन एक्टर प्ले गर्न पाइयो भने कुन लेभलको पर्फर्मेन्स निकाल्न सकिएला, त्यो कोलाबोरेसन कति मिठो होला भनेर म एन्टिसिपेट गर्दैछु। I'm anticipating the writers from your world, what kind of story you gonna write and you gonna cast us and you gonna be with you together. So yeah, congratulations. र यो कुरा चाहिँ I try to make sure as an artist यसलाई अझ स्प्रेड गर्न सकौँ, सबैलाई बुझाउन सकौँ, भन्न सकौँ कि it's time for us to make movies like this and involve, yes, the customer. You guys are the customer, you're coming with the money. So हाम्रो बिजनेसको लागि चाहिँ एकदम इम्पोर्टेन्ट पात्रहरू हुनुहुन्छ भनेर I'll make sure that I spread that word through my platform. Thank you so much once again for inviting me.
Ladies and gentlemen, Dr. Birendra Pokhrel.
Thank you so much. I really feel proud getting Srishti as one of my very, very talented and graceful mentee. Thank you, Srishti. आज यो अडियो डिस्क्रिप्टिभ जुन म्युजिक भिडियो छ, यो वास्तवमा हाम्रो इमेजिनको कुरा थियो। सृष्टिले आज सोकेस गरेको छ र I'm really very much happy to see so many talented artists here in this forum has really realized that this is really a very, very important aspect for those who have limitations in their visual cues. अब यो विषयमा सृष्टिले जुन सोकेस गरेको छ, भोलि पोलिसी चेन्ज अथवा सिभिल सोसाइटीको डायलग्स र नेपालको ठुलो ठुलो आर्टिस्टहरूको डायलग्समा फिल्महरू बन्दै जाँदा, म्युजिक भिडियोहरू बन्दै जाँदा यसले साँच्चै नै एउटा स्पेस पाउँछ। त्यसको लागि म एकदम गर्व गर्न चाहन्छु।
आजभन्दा 13 वर्ष अगाडि सृष्टि, she was just in the junior school that time. I was the chairperson of the National Federation of the Disabled Nepal, and I had an opportunity to showcase the first dance of Srishti in Hotel Everest in front of so many parliamentarians. And indeed, that was the best opportunity that we could push the parliament for the ratification of the Convention on the Rights of Persons with Disability. Thank you, Srishti. You have played a very, very important role to push for our rights. म के भन्न चाहन्छु, एउटा कोटबाट म एन्ड गर्न चाहन्छु। त्योभन्दा अगाडि मेरो एकदमै बेस्ट आर्टिस्ट मिथिलाजी यहाँ हुनुहुन्छ। अनि मलाई चाहिँ फुलबुट्टे सारी असाध्यै मनपर्ने गीत। अब फुलबुट्टे सारी छ, कोरियोग्राफी छ, यति क्युरियोसिटी भयो, यति क्युरियोसिटी, ए ल ल के चाहिँ देखाएको छ त्यहाँ, कानमा त गीत आइरहेछ, सबैजना इन्जोय गरिरहेछन्, मैले चाहिँ इन्जोय गर्न पाइनँ, गीत त मैले रेडियोमा पनि सुन्छु। अनि मैले मेरो स्पाउसलाई, मेरो श्रीमतीलाई, वन्दना पोखरेल हो, उसलाई भने प्लिज मलाई एकदम राम्रोसँग डिस्क्रिप्सन गरिदेऊ न भनेपछि उसले मलाई गरेको त्यो डिस्क्रिप्सनबाट आज त्यो गीत सुन्दाखेरि म मिथिलाजीको र मदन दाईको त्यो जुन एउटा जुन एक्टिङ अथवा त्यो सो छ, म सधैँ मेरो मनमा राखिरहन्छु। मलाई सधैँ त्यो गीत आउँदाखेरि उहाँहरूलाई सम्झिन्छु म। त्यसैले कुनै कुनै यस्तो किसिमको इभेन्टहरू हुन्छन् जुन डिस्क्रिप्सनबाट हामीले थाहा पाउँछौँ, त्यो पनि हामीले विदाउट our vision हामीले पाउनुपर्छ, त्यो हाम्रो राइट्स पनि हो। अहिले भर्खरै राय समाजज्यूले भन्नुभयो, उहाँ पनि हाम्रो डिसेबिलिटी फिल्डको एउटा एम्बेसेडर हुनुहुन्छ। म उहाँलाई एकदमै धेरै धेरै सम्मान गर्न चाहन्छु र लास्टमा एउटा कोटबाट म मेरो यो भावना चाहिँ अन्त्य गर्न चाहन्छु। As long as we feel our disability is tragedy, we'll be pitied. As long as we remain silent, we'll not be heard anymore. And as long as we feel shame of what we are, our lives will be regarded as useless. त्यसले हामी दृष्टिविहीन साथीहरू आज आफ्नो अधिकारको लागि अगाडि बढेका छौँ, प्रोग्रेस गरेका छौँ, जागिर गरेका छौँ, समाजमा आफूलाई सोकेस गरेका छौँ र हाम्रो यो भावना र हाम्रो इङ्गेजमेन्टले सोसाइटीलाई परिवर्तन हुनको लागि बाध्य बनाएका छौँ। Thank you all my brothers and sisters. Thank you.
पनि सक्नुहुन्छ। And the other inclusive part is YouTube च्यानलमा यो गीतको बोथ इङ्ग्लिस र नेपाली सबटाइटल छ। नर्मली हाम्रो नेपाली गीतहरूमा इङ्ग्लिस, नेपाली कुराहरूको इङ्ग्लिस सबटाइटल हुन्छ। So this we have just reverse it. यो इङ्ग्लिस गीतमा नेपाली सबटाइटल छ, त्यो पनि हाम्रो च्यानलमा पाउन सक्नुहुन्छ, गीथिया बर्मेनको च्यानलमा। So first I would like to take this opportunity to thank everybody. Thank you Rishad Di for hosting program in such a wonderful way. She always supports us a lot. अनि मलाई सबैले कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भनिरहनु भएको छ। स्क्रिनमा म देखिएको छु, बिहाइन्ड the team धेरैको इफोर्ट छ। It's a Blind Rocks initiation पनि। Of course, thank you for Githya, thank you for Sarada, thank you for Sudeep, thank you for Sunny Vishwanath and Tiffany Brar, who did not make it to come to Nepal, but they are with us in the spirit. But Blind Rocks entire team जस्तै एकदमै खटिरहनु भएको हुन्छ। सचिवज्यू नारायण दवाडी उठिदिनुहोस्, सम्भवी दवाडी उठिदिनुहोस्, विश्व सर त्यता हुनुहुन्छ उठिदिनुहोस् प्लिज। अनि त्यस पछाडि थ्रु आउट यो प्रोग्राम कोअर्डिनेट गरेर भेरी एक्टिभ our staff Ayush Pokharel उठिदिनुहोस् है। Thank you so much सम्पूर्ण टिमको लागि। त्यसै गरी हाम्रो सम्पूर्ण भोलिन्टियर्स जसले हामीलाई सपोर्ट गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद। त्यसै गरी हामीलाई भिडियोग्राफी फोटोग्राफीमा सपोर्ट गर्नुभएको टिमलाई पनि धन्यवाद। साउन्ड सिस्टम सपोर्ट गरिदिनु भएको छिरिङ दालाई पनि विशेष धन्यवाद, यति राम्रो आवाजको दुनियाँमा पुर्याउन हेल्प गरिदिनु भयो। प्रेस कोअर्डिनेट गर्नेदेखि लिएर अरू कुरामा पनि एडभाइस गर्दै आउनुभएको रघुनाथ सापकोटा सरलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण प्रेसका आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण भिआइपी डिस्टिङ्ग्विस गेस्टलाई डेफिनेटली धन्यवाद भन्न चाहन्छु, जसले आफ्नो टाइम टुट्याएर यहाँ आइदिनु भएको छ। अनि त्यसै गरी मेरो प्यारेन्ट्स जो सधैँ मेरो बिहाइन्ड सपोर्टमा हुनुहुन्छ, मेरा टिचर्सहरू, हजुरहरूको उपस्थितिले अझै हौसला दिएको छ हामीलाई यो अभियानलाई चाहिँ अभियानमा मात्र नभइकन एउटा मोमेन्ट मात्र नभइकन पोलिसी लेभलमा हिट गर्नको लागि वीरेन्द्र सर, अन्य व्यक्तित्व जुन डिफ्रेन्ट अर्गनाइजेसनको लिडर्सहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद। एड्राडबाट हामीलाई फाइनेन्सियली पनि थोरै सपोर्ट पनि भएको थियो प्रोजेक्टको लागि। त्यसै गरी किरण केसी साङतन, उहाँले पनि सपोर्ट गर्नुभएको थियो। केही व्यक्तिले यो प्रोग्रामलाई मेक it happen गर्नको लागि सपोर्ट गर्नुभएको सम्पूर्ण सपोर्टर्सलाई पनि म सम्झिन चाहन्छु र मैले बिर्सेकालाई पनि अहिले ओभरवेल्म भएर मात्र हल्का त्यस्तो भएको हो, तर सबैजना मनमा हुनुहुन्छ भने सबैले बुझिदिनुहुन्छ भन्ने पनि मैले विश्वास राखेको छु। So now we are heading towards the press meet. Refreshment बाहिर छ, भोलिन्टियर साथीहरूसँग कुपन छ, प्लिज फेसिलिटेट गरिदिनु होला। So thank you once again, thank you everybody.
Conceptualize lead role र फाउन्डर अफ ब्लाइन्ड रक सृष्टि केसी हुनुहुन्छ। त्यसै गरी हाम्रो साथमा अर्को लिड गर्नुहुने सुदेव सुरेश हुनुहुन्छ। त्यसै गरी हाम्रो साथमा सिङ्गर, लिरिसिस्ट र कम्पोजर हुनुहुन्छ गीतिया वर्मा, उहाँ पनि हुनुहुन्छ। साथमा हाम्रो अडियो डिस्क्रिप्टिभ बनाउनु हुने, लेख्नुहुने हाम्रो शारदा पनि हुनुहुन्छ, also Indian journalist. So यहाँहरूको केही प्रश्नहरू रहेको छ भने कृपया राखिदिन सक्नुहुन्छ।
Can you come here?
सृष्टि, प्लिज, यो कस्तो भयो एकचोटि आफ्नै रिभ्युज भन्नु।
हजुर। ए हजुर, मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। यो हाम्रो पहिलो प्रयास हो होइन। यो पहिलो प्रयासमा चाहिँ धेरैले साथ दिनुभएको छ, जुन साथले चाहिँ हामीलाई थप विश्वास पनि दिएको छ, एउटा ऊर्जा पनि दिएको छ होइन। हाम्रो विशिष्ट व्यक्तित्वहरूको उपस्थितिले जुन हामीलाई एउटा हौसला दिएको छ र मैले अघि पनि कार्यक्रममा भनिरहेको थिएँ, मलाई आशा छ कि यो कार्यक्रममा सीमित हुँदैन, यसले एउटा नीतिगत परिवर्तन ल्याउँछ भन्ने मैले आशा राखेकी छु र सम्पूर्ण टिममा म एकदमै कृतज्ञ आभार गर्न चाहन्छु।
Okay, Geetya, how did you feel about the reviews of our like celebrities here in Nepal?
First of all, thank you so much for everyone who came and enjoyed and watched our first audio descriptive music video. It was an honor working with Srishti in collaboration with Blind Rocks for this amazing cause. So it was an amazing experience composing the music for this music video, writing the lyrics, and putting the concept behind this. It was all hand in hand together with what Srishti had in mind. So please, definitely, if you want to watch it, it's on YouTube, on my YouTube channel on Geetya Varman. It's released now, so please feel free to watch it and enjoy the audio descriptive music video. Thank you.
Yes, thank you so much, Geetya. And she is a Canadian singer and she has sang a lot of South Indian songs as well too. So heading on to the one who is the ace dance choreographer, Sudev, how did you feel about the reviews right here and the way you worked? Did you felt like it was accomplished kind of thing?
It was nice experience for me. After watch the video, like goosebumps, and review was nice. The all stars reviews very nice. I feel good.
Thank you so much, Sudev. And yes, heading on to Sharda. And yes, of course, the hall was house full and everyone enjoyed the music video as well too. And we got a different dimension to watch how it was like that. And yes, of course, the way you described the video was something very amazing. So how did you feel after the review section?
It was amazing. Especially everybody seemed to appreciate the fact that they were blindfolded for a few minutes and they had to experience it through just listening to what was happening and not watching the video. So that's like a completely unique experience that we don't go through every day. So I'm glad that the show started with such a little bit of a theatrics, I would say, but it was amazing. And I'm so happy to be here and to have written the audio description.
Thank you so much, and thank you so much for the artist who helped us a lot for making this day possible. And if you have any questions, यहाँहरूसँग केही प्रश्नहरू रहेका छन् भने कृपया अहिले सोध्न सक्नुहुन्छ।
पछाडि परिरहेका छन्, उहाँहरूलाई चाहिँ तपाईँको सफलता, तपाईँको यो जुन जितहरू छ, यसमार्फत तपाईँ त एकजना भनौँ न मोटिभेटेड पर्सन पनि हुनुहुन्छ, तपाईँ चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दा, एक त पहिलो त यो मेरो जित होइन, यो हामी सबैको जित हो। म जस्ता धेरै दृष्टिविहीन व्यक्तिहरूको जित हो होइन, किनभने हामीले हाम्रो लागि अवसर खोजेको हो र हामीले चाहिँ आफैले सम्भावना यो छ है भनेर देखाएका हौँ होइन। किनभने हामी त तिमी र म मिलेर सुन्दर हामी बन्छ भन्छ नि त होइन। सबै मिलेर एकअर्कामा एउटा साथमा सहयात्री गरौँ भन्ने एउटा भावना लिएर गएको हो। र म आफू जस्तै दृष्टिविहीन भएका व्यक्तिहरूलाई पनि के भन्न चाहन्छु भन्दा, हामीसँग दृष्टि छैन होला होइन, आँखाले देख्न सक्दैनौँ होला, तर धेरै कुरा गर्न सक्छौँ। त्यही भएर के गर्न सक्दैनौँ भन्दा पनि के गर्न सक्छौँ हेरौँ र जीवनमा आइपरेका समस्यालाई चाहिँ समस्याको रूपमा होइन, एउटा अवसरको रूपमा हेरौँ होइन। हामीले झेलिरहेका समस्यालाई पनि हामीले के गर्न सक्छौँ त, आफ्नो तर्फबाट पनि हामीले समाधान भन्न थाल्नुपर्छ, प्रयास गर्न थाल्नुपर्छ जस्तो लाग्छ। अनि त्यस पछाडि जसले त्यो हामीले गरेको प्रयासलाई पनि अन्य व्यक्तिले पनि साथ दियो भने चाहिँ परिवर्तन सम्भव छ जस्तो लाग्छ।
Yeah, I don't feel difficult because Srishti is no, she's good dancer, she's good actor, she's full active.
Okay, यही क्वेसनलाई I believe we'd like to ask to Geetya. So you are from different nation, Canada, and she's from Nepal. So how easy it was to work with her in different languages? How was it? Because you both have been the one of the person who had worked together in the conceptualization part.
With my disability. Yeah.
I personally feel like no matter what disability you have or where you're from, as long as you have that same goal, same focus in mind, you'll always get along well. So when me and Srishti started working together, it was very easy for us to work together because I feel like we were on the same wavelength about the kind of message we wanted to bring out with this music video and the core values behind it. So it was almost like we could read each other's mind during the shoots and during the entire process. Sometimes she would feel something and I would immediately be like, yeah, I agree, or same way. So it was very, very easy working with Srishti, and I'm so happy to be here. I just love Nepal. I would love to come back here again and wishing for many, many more projects with Srishti and with Blind Rocks and with anyone here. So thank you so much.
All right, so thank you so much, Geetya. And yes, India has been our neighboring country, and does country become a barrier because conceptualizing Srishti's and Geetya's things into words? How was it?
So boundaries are never barriers. Like Geetya said, if the goal is the same, I think you can work towards it very easily. So all of us were on the same page about what we wanted to produce at the end. Something for every single person to experience, not just for music lovers, not just for people who can watch the video, something for every single art lover, I would say. So I think boundaries are never barriers if you put your mind to it.
हजुर, सबैलाई धेरै धेरै धन्यवाद। हामीले गर्न खोजेको यो प्रयास धेरै मास पुर्याइदिनु हुन पनि अनुरोध गर्दछौँ, किनभने अघि पनि भने हामी किनभने यो कार्यक्रम मात्र चाहन्नौँ, एउटा नीतिगत परिवर्तन चाहन्छौँ र तपाईँहरू प्रत्येकले त्यो परिवर्तनका लागि एउटा इँटा थपिदिन सक्नुहुन्छ।
भाइ, के कस्तो ट्विन्स जस्तो देखिनु भएको?
Piyush.
यता।
हजुरले कति मजाले अब म सुटिङ सार्यो भने आउँछु भन्नुभयो।
Thank you so much. We are starting in 2 minutes, right?
अत्यन्तै प्रसन्नता र गर्वको माहौलमा छौँ, किनभने हामी फर्स्ट हिस्टोरिकल माइलस्टोन यानि कि first accessible music video create गर्न आज सफल भएका छौँ। साँच्ची नै भन्ने हो भने हामी दृष्टिविहीन भएका व्यक्तिहरूले धेरै म्युजिक भिडियोहरू हेरिरहेका हुन्छौँ। त्यहाँ हामी गीत सुन्न सक्छौँ, तर भिडियोमा के देखाइरहेको छ भन्ने कुरा थाहा पाउन सक्दैनौँ। हामीलाई पनि भिडियोमा देखाइएको कुरा हेर्ने मन हुन्छ, हजुरहरूले गर्नुभएको क्रियाकलाप बुझ्ने इच्छा हुन्छ, तर हामी त्यो थाहा पाउनबाट चुकिरहेका छौँ। कुनै न कुनै म्युजिक भिडियो निर्माण गर्नुको पछाडि एक न एक उद्देश्य अथवा त्यसले अवश्य पनि कुनै न कुनै सन्देश क्यारी गरेको हुन्छ, तर त्यो थाहा पाउनबाट हामी किन छुटिरहेका छौँ? सूचनाको अधिकार सम्पूर्ण नागरिक वर्गलाई छ, तर हाम्रो एक क्षेत्र त्यो सम्पूर्ण अधिकारहरूबाट किन वञ्चित भइरहेको छ? सो यही एडभोकेसीको सुरुवातमा first accessible audio descriptive music video create गर्दै उपलब्धिमूलक एडभोकेसीको पाइला चढ्न आज हामी सफल भएका छौँ। यो म्युजिक भिडियो आफैमा उदाहरणीय र पृथक छ, यो कारणले कि एक्सेसिबिलिटी एडभोकेसीको निम्ति नेपाल, इन्डिया र क्यानाडा तीनवटा कन्ट्रीको महत्त्वपूर्ण प्रयास र योगदान रहेको छ। यो म्युजिक भिडियोमा देखाउन खोजिएको हरेक क्रियाकलाप र हरेक लिरिक्सहरूले समाजमा पोजिटिभ इम्प्याक्ट पार्ने प्रकारको छ। So thanks for coming, because your grand presence has given us energy, confidence and encouragement र हाम्रो यो एडभोकेसीप्रतिको दृढता हामीमा अझै थपिएको छ। So once again, a very warm welcome to all the distinguished guests and VIP guests. Enjoy this evening. Thank you.
Thank you, thank you so much again. And once again, please forgive my Nepali pronunciations. I'll try my best, but it's such a beautiful song. And I would encourage for all of you guys to please sing along with me. Can you guys do that for me? Yes. Thank you. Let's start.
Barar, who is coordinator and founder of Jyotirgamaya India. So उहाँ दुईजना चाहिँ हुनुहुन्न, but then तिनजना चाहिँ हुनुहुन्छ. So starting here from Githia. Okay, so you have been singing South Indian songs, many South Indian songs, many cover songs, and 12 plus like million views रहेको छ in your song.
And through Mr. Sunny Vishwanath, we were introduced to each other, and we just discussed about her vision about this project, how she really wanted to have the first audio descriptive music video. See, there's many films out there with audio description, but music lovers like Srishti and many others out there just want to be able to enjoy a music video as well as understanding what's being shown. So we started working together, and the more I got to work with Srishti, the more I got to learn more about her and her values and everything. And I'm so honored to be working with this amazing woman right here. She's such an inspiration. She's so driven, yeah, definitely. And she has definitely pushed me into different, out of my comfort zone. So this is definitely a huge and new project for all of us involved. So thank you so much to everyone involved, Srishti, Sharada, Sudev, and unfortunately for those who were not able to make it, Mr. Sunny Vishwanath and Tiffany. So because of that, that's where I got my inspiration from.
Oh my God, thank you so much.
Thank you.
And
Nice experience. Srishti is an amazing dancer. Sometimes I forgot a step, but she helps.
Helps you.
Okay.
I'm stuck. So,
No worries, but then it was so fabulous because you just had a day for preparation, and I believe कसैले पनि बिलिभ गर्नुहुन्न होला एक दिनको प्रिपरेसनबाट उहाँले पर्फर्म गर्नुभएको भनेर।
Thank you, Blind Rockers. Thank you, Srishti.
Okay.
And thank you, Nepal.
Okay, thank you so much Sudev as well. So heading on to the star of the day, Srishti KC. So यहाँले चाहिँ कसरी, how did you get, because I did know that you had that idea and conceptualization from very first, but then how did you get into it? अनि हुन्छ नि, your dream to come much more together for accessible video, how's it?
Thank you, Rishadi. First of all, thank you everyone who has made your time to come here today. हाम्रो EU Ambassador ma'am अनि हाम्रो Deputy Mayor Sunita ma'am, Raj Samal Dai, Suraksha Di, Anju Panta Di, Ramakrishna Dai. I mean, फेरि 5 बजाइदिन्छ है सबैको नाम लियो भने। सो पक्कै त्यो चाहनुहुन्न। So excuse me for those who haven't met. तर मेरो स्कुलको प्रिन्सिपल म्याम जसले मलाई आजको यो स्थानमा उभ्याउन स्कुलदेखि हेल्प गर्नु उहाँ नै हुनुहुन्छ। Thank you so much. र विशेष गरी मेरो प्यारेन्ट्स पनि हुनुहुन्छ होइन। आज एउटा ड्रिम प्रोजेक्ट गर्दैछ। So what I want to say is, whenever there is a setback, we just have to sit back. Because then we will find the way to transform our problems and turn it into opportunities. There's never a problem. There's always a possibilities. So जब पनि यो अब आशा छ अझै धेरै सेक्टरमा अडियो डिस्क्रिप्सनको कन्सेप्ट नेपालमा भित्रिन्छ, बाहिर त audio description concept has started. तर बट अलवेज we felt, अघि सौमीले पनि भनेको थियो होइन, म्युजिक भिडियो बनिरहेको हुन्छ, अफकोर्स त्यसमा यदि भिडियो छ भने of course it must have some value, it must have some meaning, and why should we deprive from it? Right to information होइन, we want to know about it, we want to be part of it. And I think accessible बन्नु भनेको it's not just for us, after all it's the business. तपाईँहरूले पनि त हामी जस्तै कस्टमर गुमाउनुहुन्छ नि। We would come to watch you, we want to come to watch you, we want to know what you are doing, we want to see, we want to enjoy the aesthetic aspect of your performance. And then I think त्यही भएर यो चाहिँ एउटा मुभमेन्ट हो होइन। हजुर जस्तो विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, मिथिला दी सबैजना होइन, यो प्रोग्राममा सीमित नहोस्। I really want यो प्रोग्राममा लिमिट नहोस्। I really hope this program will help to change the policy to make visual media accessible. And हाम्रो टाइटल पनि यही छ, it's another world. And it's the world that does not separate between you and I. It's the world that do not have a wall, but just has a bridge that connects between you and us. So It becomes a world that everyone can call on our own. So thank you everyone for coming and helping us to make this happen. Thank you.
So yes, यहाँहरूले ब्लाइन्ड फोल्ड गर्नुहुँदा हामी यहाँ फ्यु मिनट्स लिन्छौँ।